Good morning guys, happy new year. बिहानको 6:30 बज्दैछ, स्टिल अँध्यारो नै छ है। जापान त यत्तिको अँध्यारो छ बिहान 6:30 बजे। हामी चाहिँ आज यसो न्यु इयर मनाउँ भनेर, छुट्टी पनि छ। लगभग अब मेरो चाहिँ 8-9 दिनै छुट्टी थियो, छ नै भनौँ न, आइतबारसम्म छुट्टी नै छ। र आज जनवरी 2026 2 तारिक, यसो घुम्न जानु पऱ्यो भनेर बिहानै उठेको सबेरै। अब साथीहरू लिन आउँछ, अनि त्यसपछि भेटौँला है। ल गाडी आइसक्यो हामीलाई लिनलाई। कहाँ गयो त गाडी खोइ? यहीँ बाहिर थियो अघि। गाडी चाहिँ कहाँ गएछ भने थाहा भएन। गाडी बल्ल बल्ल आयो, कुर्दा कुर्दा हैरान। बिहानै 5 बजी उठेको यति बेला। जाउ जाउ ल, जम्बो टोलीहरू कति हो टाइम?
को जान्छ को जाने पछाडि किन हो हामी
ल अझै छिर्नु पर्ला है।
यति नै हो हामी।
Hello hello hello, good morning.
Hello hello गोजाइमास।
Jumbo टोलीहरूलाई कुर्दा कुर्दा हैरान यहाँ बिहान 5 बजी उठेको। ल हाम्रो टोलीहरू रेडी भइसक्यो। अब हाम्रो अहिलेको यात्रा कतातिर हो?
मुनि मेरो कति आएछ त्यहाँ?
बोल्दैन त कोही पनि यार। माउन्ट फुजी, माउन्ट फुजीतिर ल अब माउन्ट फुजीतिर हेर्न जाउँ।
किन नलेबा
माथि डाँडा चढ्ने चाहिँ होइन, तलबाट हेर्ने, नमस्कार गर्ने, फर्किने हो।
बस्न न कस्तो हो त यार भने।
हाम्रो जम्बो टोलीहरू अब ल तोचिकीबाट कटेर साइतामा पुल आइपुग्यो। हामी साइतामा छिर्दैछौँ। यो पुल पारी चाहिँ साइतामा अब अर्कै प्रिफेक्चर सुरु भयो।
भयो।
हाम्रो डेस्टिनेसन अझै टाढा छ साथीहरू,
अझै हाम्रो डिस्ट्रिक्ट 2.5 घन्टा बाँकी छ नि।
2.5 घन्टा डल्लै बाँकी छ गाडीमा। अनि अब आज मौसम पनि यस्तो छ, कुनै माउन्ट फुजी पनि देखिने हो कि नदेखिने थाहा छैन। ल साइतामा हामी छिर्यौँ। आजको भ्लगको स्टार्ट नै एकदम स्पेसल छ। यो मेरो माउन्ट फुजीको फर्स्ट भ्यू हो। साँच्ची भन्नुपर्दा स्क्रिनमा, फोटोमा, भिडियोमा धेरैचोटि देखेको थिएँ, तर आज आफ्नै आँखाले देख्दैछु। अनि यो मोमेन्ट डिस्क्राइब गर्नै अलिकति गाह्रो भइरहेछ कि। ल है गाइज, हामी चाहिँ माउन्ट फुजीको ठ्याक्कै तल आएको छौँ। हाम्रो डेस्टिनेसन चाहिँ खासै यो होइन, यहाँ बाटो चाहिँ अलिकति बन्द रहेछ। अब यहाँबाट कहाँ जाने यसो विचार गर्दैछौँ। ठाउँ एकदम दामी छ, सबैजनाले यहाँ फोटो भिडियो खिच्दैछ। माउन्ट फुजी त्यहाँ माथि छ, ऊ दामी देखेको छ। हाम्रो टोलीहरू यहाँ छ, जम्बो टोली, सबैजना आफ्नो तालमा छन् है। यहाँबाट चाहिँ कस्तो दामी देखिरहेको के, अघि नै कस्तो बादल लागिरहेको थियो त्यहाँ तल। एउटा दुइटा फोटो खिचिदिउँ न। यो फर्स्ट भ्यूले मलाई आज एउटा कुरा सिकायो, कति कुराहरू टाइम लिएर मात्रै राम्रो देखिँदो रहेछ। लाइफ पनि त्यस्तै रहेछ। आजभन्दा पहिले यो सिर्फ एउटा डेस्टिनेसन मात्र थियो, आजदेखि यो एउटा फिलिङ हो। यहाँबाट भ्यू अलि राम्रो देख्ने रहेछ, तर माउन्ट फुजीको फुल भ्यू चाहिँ देखेको छैन। हामी अहिले जान्छौँ, कहाँबाट देख्छ हेरौँ। जुरेछ भने भाग्यले है। सबैजना फोटो खिच्दैछ। अघि नै बाटोमा पुरा हिउँ परेको छ है। यहाँ पुरा जङ्गल छ तिर तल, यस्तो जङ्गल छ। र हाम्रो यहाँ सुभाष भाइ, Hello hello छ।
Hello hello guys.
उता डल्ली छ, हाम्रो डल्ली बहिनी। ल हेलो हेलो गरिदिउँ ल।
Hello hello. के सोध्ने भए सोध्नुहोस् दाइ, म भनिदिन्छु घचाघच। आज माथि आदिसामा जाउँ।
ल भन त भटाभट।
ल हामी यसो यो माउन्ट फुजीतिर यसो अवलोकन गर्न आइरहेको थियो यो न्यु इयरको अवसर पारेर, तर यो बाटो बन्द भएको कारणले गर्दा हामी धेरै दुःखी भइरहेको छौँ। अब कता जाने के गर्ने भनेर एउटा नयाँ प्लान गराउँदैछौँ।
ल साथीहरू, हामीहरू अहिले चाहिँ एकदमै पर्फेक्ट लोकेसनमा आएका छौँ। अघि नै टाउको मात्र देखाएको थियो माउन्ट फुजीको होइन। म तपाईँहरूलाई अब यहाँबाट फुल भ्यू देखाउँछु है त। हेर्नुहोस् है त यहाँबाट कस्तो देख्छ माउन्ट फुजी। हामी एकदमै नजिक छौँ, ठ्याक्कै माउन्ट फुजीको मुनि। Let's go. Yes, यो हो नि त भ्यू, दामी छ नि त।
वाउ,
आजको खाना
हाम्रो जम्बो टोलीको खाजा होइन त आजको यो। अनि बिहानदेखि केही खाएको छैन त अनि कफी बाहेक।
पेटमा कस्तो मुसो
बियर खाने बेछ है यहाँ। ल यता हेरौँ त, यता हेरौँ जम्बो टोली। हाम्रो जम्बो टोलीहरू भोकले रन्थनेर यहाँ अब कोही रामेन कोही के खाँदैछन् है। यहाँ डल्लो चाहिँ के रामेन खाँदैछ, ओनिगिरी लिएर छ एउटाले। मेरो चाहिँ यहाँ हन्ताकालेलाई भातै चाहिने होला, के भातै खानु पऱ्यो। हाम्रो भात चाहिँ यही छ। अब खाइदिउँ यसो अलिअलि हल्का फुल्का होइन बसेर। अहिले कहाँ पुग्नु पर्ने थाहा छैन, हाम्रो गन्तव्य अझै टाढै छ।
टाढो छ।
भात खाइदिउँ, चपस्टिकसम्म जाने त हो, भात खाइदिउँ। खा त। ओके गाइज, हामीहरू हाकोने आइसक्यौँ। यहाँ चाहिँ केबल कार पनि छ है, ऊ त्यहाँ केबल कार गइरहेछ। केबल कार चढ्छौँ होला हामी। हामी चाहिँ अहिले हाकोने कानागावा छौँ। 760 मिटर एलिभेसन। यहाँबाट तल पुरा गाउँहरू देख्दो रहेछ। के छ त, सही ठाउँ छ, सही ठाउँ छ। त्यहाँ गाउँहरू छ। र पर चाहिँ के हो त्यो है, त्यता पनि पुरा डाँडा काँडा छ। जापान चाहिँ सबै नेपाल जस्तै हो कि, डाँडा काँडा नै धेरै जस्तो छ। टुरिस्टहरू पनि छ टन्नै जे होस्। यो चाहिँ टुरिस्ट एरिया हो है। अब हामी यहाँ यो ठाउँमा चाहिँ सल्फरिक ग्यासहरू भएको ठाउँ हो कि हो, अहिले हेर्न जान्छौँ हामी त्यहाँ। रोपवेको टिकट हामी लिँदैछौँ है। यहाँ टु वे नै लिनु पऱ्यो नि। कति रहेछ? 3000, एकजनाको 3000 रहेछ। अनि चाइल्डको चाहिँ 1000। 13जनाको टु वेको टिकटै झन्डै झन्डै 40,000 के। औ टिकट कति जान्छ? हामी 40,000। कतिजना छ हामी?
एकजनाको 40,000।
एकजनाको 3000। ल हाम्रो टिकट चाहिँ यही हो है।
के गर्ने हो?
सबैजनाले यसो एउटा फोटो खिचौँ है यसरी।
दाइको तल भयो क्या?
एउटै भयो भने फेरि उल्टो भयो क्या डल्ली। अरू दाइको उल्टो भयो क्या।
कसरी उल्टो भयो यसरी? ल ल मिल्यो अब चाहिँ, मिल्यो है।
हामीले टिकट काटेको
अब यो टिकटकमा देखाउने होला के के गर्ने होला। ल जम्बो टोलीहरू जाउँ है हामीहरू। कति बजी खोल्छ? टाइमिङ पनि यहीँ छ है। ए ल ठिक छ, ठिक छ। ल बाटो यही हो रोपवे। ल हाम्रो जम्बो टोली जाँदैछ यहाँबाट, पछाडि पछाडिबाट आउँदैछ है हाम्रो सबै साथीहरू। हामी थुप्रोजना छौँ, 13जना छौँ हामीहरू। 13जनाको डल्लै 40,000 तिरेको छ हामीले, जम्मा 40,000 परेछ। ल।
मान्छे घुमेर आएर नि फर्किसकेको छ होइन। अब हामी चाहिँ जाँदैछौँ।
अगाडि तपाईँ चाहिँ अगाडि बस्नु खिच्नु पर्ने।
ल है जम्बो टोली हेरौँ यतातिर। म चाहिँ फेरि पछारेलाई फेरि माथितिर हेर्दाखेरि अगाडितिर चाहिँ नाक ठोकेला नि फेरि। यहाँ यस्तो छ ल। ल टिकट दिउँ। मान्छे त कति हो कति हो कि आमामा, कम थुप्रो मान्छे छ।
हाकोनेको जर्नीमा अहिले हामी आइसकेको छौँ। यो प्लेस चाहिँ हाकोनेको सबैभन्दा आइकोनिक एट्र्याक्सन हो।
ल जाउँ जाउँ, ल हामीहरू जाँदैछौँ भित्र है। हाम्रो टोलीहरू सबै अट्छ कि अट्दैन? अट्दैन होला यार। ल हाम्रो टिम सुरु भयो है। हाम्रो टिम सबै यहाँ छ। ल जाउँ है।
फाइनली हामी चाहिँ केबल कारमा छौँ यतिखेर।
हाम्रो जम्बो टोली सबै यहाँ छ है। ल
होइन, अघि हामी तल मुनिबाट आएको, अहिले हामी माथि
केबल कार चाहिँ निकै ठुलो छ, मान्छे अट्दो रहेछ यसमा है।
मान्छे पछि बनाएर के मजा आयो त त्यो?
एकजना गाडी हुन्छ,
एकजनाले बनाउनु राम्रो बनाउनु क्या।
माउन्ट फुजी, माउन्ट फुजी।
म भिडियो पनि त फोटो खिच्ने।
यहाँ चाहिँ यो चाहिँ ल
केबुल कार चढ्ने बित्तिकै वाउ, माउन्टेनको माथिबाट क्लाउडको बिचबाट हामी लिटरली उडेको जस्तो फिल हुन्छ।
सल्फरिक सबै यो ग्यासहरू, सल्फरिक
यो रोपवेले सोजन स्टेसनबाट तोगेन्दाईसम्म कनेक्ट गर्छ र बिचमा सबैभन्दा फेमस स्टप छ ओवाकुदानी।
कस्तो गनाउँछ यार, कस्तो गनाउँछ नि यहाँ।
तल हेर्नुहोस् त साथीहरू, स्मोक निस्केको देखिन्छ नि, यो एक्टिभ भोल्क्यानिक एरिया हो। नेचरको पावर यहाँबाट क्लियरली फिल गर्न सकिन्छ र लक्की भयो भने क्लियर डेमा माउन्ट फुजी पनि देखिन्छ।
मेन ठाउँ
त्यो मोमेन्ट त बस साइलेन्समा इन्जोय गर्ने हो कि।
सबै
ज्वालामुखी भन्छ नि।
सल्फरिक ग्यास हो सबै।
फोटो खिच्ने, म चाहिँ भिडियो मात्रै बनाउँछु है अहिले अरुण दाइ।
ओके, हाम्रो गन्तव्य आयो है।
Must be happy.
Almost done.
Station आइपुग्यौँ है हामी।
ल हाम्रो जम्बो टोलीहरू ल झरौँ है सबैजना। मान्छे पनि टन्नै छ यहाँ है, जे होस् भिडियो पनि खतरा बनाएको छ।
यो टिकट कसो तपाईँसँग छ होइन?
यहाँ गोदाम राखेँ यहाँ।
टिकट त यहाँ देखाउनुपर्छ, टिकट अहिले पर्दैन होला।
छैन, त अघि हाम्रो
ल है यताबाट ढोल खोल्यो, यताबाट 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 जाउँ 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 जाउँ। जम्बो टोलीहरू सबै निस्क्यो।
डल्ली पछाडि तिमीहरू म भिडियो बनाउन तिमीहरू त अर्को छ सबैजना के।
ल जाउँ जाउँ जाउँ। अब बाहिरै गएर हेर्नु त्यहाँ। अब सबैजना गएर कालो अन्डा खानुपर्छ हौ। छ्या भन्छ यार। यहाँबाट भ्यू दामी छ हौ। ल अब हाम्रो मेन ठाउँ चाहिँ यही हो। ल हाकोनेमा हेर्न आउने भनेको ऊ जाडो। गुड राइट पुरा ग्यास त्यही अघि नको हो हो। हो ऊ यताबाट हेर्नु है कति छ भने यहाँ कम थुप्रो छ टुरिस्ट। यति हेर्नको लागि मान्छेहरू कता छ। यस्तो ग्यास आउँछ यार यहाँ जापानमा। यस्तै अब ग्यासहरू तल भोल्क्यानिक कन्ट्री भएको भएर यहाँ ओन्सेनहरू पनि धेरै छ क्या, तातो पानीहरू। लास्टै जाडो छ, गलमुन्दी ओडो लास्ट छ यहाँ। यस्तो हावा चलेको छ यार, यहाँ जापानिजहरू यहाँ कराउँदै हिँडेछ जाडो भएर गर्दै। राइट, जस यो ठाउँ चाहिँ मलाई आउनु मन लागिरहेको थियो, आइयो है। हाम्रो टोलीहरू त्यहाँ फोटो खिच्न लागेको छ। ल ए त्यहाँ गएर फोटो खिचौँ न साँच्चै, त्यो ठाउँमा पो खिच्ने त फोटो। जानु पऱ्यो त्यहाँ फोटो खिच्नलाई। जाडोले चाहिँ खतम बनाउनु भयो यार। अरे यहाँ फोटो खिच्ने ठाउँ रहेछ त, किन यो? त्यसको बाद चाहिँ के विधि जाडो यहाँ, आमामा कस्तो हावा चलेको। यहाँ आउँदा चाहिँ एकदम बाक्लो लुगा लगाएर आउनु पऱ्यो है, हावा चलेको छ बेसरी। यत्रो चाहिँ बाक्लो ज्याकेट लाउँदाखेरि पनि जाडो भएछ। ओ डल्लो ल त अन्डा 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 कहाँ छ अन्डा? उता पर कालो अन्डा खान जाने ठाउँ उतातिर। अब हामी जाँदैछौँ। यहाँसम्म आएपछि त कालो अन्डा खानु पऱ्यो नि। जम्बो टोली कालो अन्डा खान जाने। अन्धकार छ के हो यो दिउँसै। आउँदैछ हाम्रो टोलीहरू। ल हाम्रो जम्बो टोलीहरू यहाँ कालो अन्डामा फोटो खिच्न पालै पुरा तम्सेको छ सबैजना। बहिनी नै भिडियोमा आएछ ल। आमा फोटोग्राफर हेर्नु न, फोटोग्राफर फेरि। ल ल सुवास सुवास भाइ, ल अन्डामा फोटो खिच्यो। ल ठिक छ। कालो अन्डा 4 पिसको कति थियो? 500 येन। ल यहाँको कालो अन्डा यही हो है। कालो अन्डा, हामी कालो अन्डा खान आयो। तातो छैन, यस्तो अँध्यारो हो यो है। ल गाइज सबैजनाले एकचोटि चियर्स हान्नु त। चियर्स कालो अन्डा ल है। यहाँको कालो अन्डा यही हो। यता हेरौँ सुभाष, मेरो अनुहार चाहिँ कसले देखाउँछ त? मेरो अनुहार कसले देखाउँछ त? मेरो अनुहार चाहिँ आएन त हो।
एकछिन खाइहेर्छु मैले ल। कति सबैको हो त है यो प्याकेटको?
ल कालो अन्डा खाने कार्यक्रम चल्दैछ यहाँ। ल खाएर देखाउ त, खाए टेस्ट कस्तो छ भन्छ त।
बबाल त बबाल, अन्डै हो,
सेम अन्डा हो, कुखुराकै हो नि।
कुखुराको अन्डा हो। ल बुढी भयो।
ए खोलेको छैन मैले त, क्या नुन हाल्नु।
दाइ यहाँ म खोलिदिन्छु लिनु।
होइन ठिक छ ठिक छ, भयो त। यस्तो रहेछ। ल यहाँबाट पनि देख्छ सही, फोनै तल खस्ला है। ओ यहाँबाट चाहिँ एउटा लास्ट। अब यहाँ एकछिन धेरै बस्न मिल्दैन होइन, मान्छेहरू फोटो खिच्ने यहाँ ग्याङ ग्याङ छ कुरेर बसिरहेको। सबैजनालाई चान्स दिनु पऱ्यो। ल हाम्रो जम्बो टोली हाकोनेको यात्रा सफल भयो।
यता हेर्नु।
अब हामी फर्किँदैछौँ। केबल कार चढिसकेको अवस्था छ।
तल जाँदा
हाकोनेमा कालो अन्डा खान आएको, कालो अन्डा चाहिँ खल्तीमै छैन रे। अन्डा चाहिँ यहीँ चाहिँ खानै पाएको छैन।
अन्डा त
बगेको छ खल्तीमा। माउन्ट फुजी कता गयो? उतातिर गएछ माउन्ट फुजी चाहिँ। पछाडि पो रहेछ माउन्ट फुजी त।
यहाँबाट सबै बान्ता भयो भने ऊ हुन्छ।
हाम्रो डेस्टिनेसन आयो, हाम्रो पार्किङ त्यतातिर छ। ल है, हाकोनेको केबल कारको पनि सक्यो। 3000को घुमेर आयो ल। हाकोनेमा किनेको अन्डा यही हो। सबैजनाले खाइसक्यो होइन, अब म चाहिँ बल्ल खाँदैछु, ढिला भयो। अन्डा चाहिँ अब कसरी फोड्ने थियो खै, यसरी? फुट्दैन त अन्डा।
ठक्क हान न, फट्ट फुट्छ।
ल त माथि डाँडामा खानुपर्ने, डाँडामा चाहिँ खाएन है। भिडियो बनाउँदैमा व्यस्त भयो। नुन पनि छ है। यतातिर जाउँ। ओके, कति कति वर्ष आयु बढ्छ रे खाएर?
3 वर्ष।
3 वर्ष? यो एउटा अन्डाले?
एउटा अन्डा दुईटा हान्नु ठ्याक्कै।
6 वर्ष।
मेरो 9 वर्ष बढाएर आइदियो।
9 वर्ष बढाएको भोक लाग्यो अरे। यहाँ म नबढाउँदै यहाँ भोक लागिसक्यो आफूलाई यहाँ। अन्डा यसरी होइन, यसरी हो नि। अन्डा चाहिँ कुखुराकै हो, कालो चाहिँ त्यो सल्फरको पानीमा बोइल गरेको भएर कालो भएको कि अन्डा। कालो अन्डा चाहिँ होइन है फेरि। मान्छे अब कतिले चाहिँ कालै अन्डा हो कि भन्ने ठान्छ है, त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन। यही त्यसको जिन्दगी।
कालो अन्डा जापान आएको भोलिपल्टै खाएको।
राइट।
नागिन लिएर आएको सोनामबाट।
खाइहेरौँ है। वाउ। 3 वर्ष आयु बढाउनु पऱ्यो नि। दामी, दामी। यो पर्यो साथी हो, यो पर्यो। लास्टै हिउँ परेको छ यार, हेभी स्नोफल भएको छ। आज त माउन्ट फुजी पनि घुमियो र सेम टाइममा स्नोफल पनि भइदिरहेको के। ओ, दामी स्नोफल भइरहेछ यार। ल, अब हाम्रो भ्लग पनि यहीँ एन्ड गर्नु पर्यो। पछि फेरि अर्को भिडियो लिएर आउँला। अहिलेको लागि यति नै। यो चाहिँ दामी पर्यो है। ल guys, see you again.